हेलो एन्ड नमस्ते मेरो सम्पूर्ण फेसबुकका साथीहरूलाई। र अहिले चाहिँ म यहाँ दार्जिलिङ आइरहेको थिएँ र दार्जिलिङ आउने क्रममा चाहिँ यहाँनिर यहाँको यो सुन्दर गुम्बा देखेर चाहिँ यहाँभित्र पस्न मन लाग्यो र यहाँको के कस्तो रहेछ भनेर पनि यसो हेर्नको लागि चाहिँ म यहाँभित्र पसिरहेको छु र तपाईँहरूलाई पनि यहाँको अलिकति झलक देखाउन लागिरहेको छु। प्लिज भिडियोलाई अन्तसम्म हेरेर लाइक कमेन्ट गरिदिनुहोस् होला। तपाईँहरूलाई के कस्तो लाग्यो यो गुम्बा? मलाई चाहिँ एकदमै सुन्दर लाग्यो यहाँको वातावरण, एकदमै शान्ति, एकदमै सुन्दर लाग्यो। त्यही तपाईँहरूलाई पनि यसो अनुभव होस् भनेर म यो सानो भिडियो बनाइरहेको छु, हेर्नुहोस् होला साथीहरू। हेर्नुहोस् साथीहरू, गुम्बा चाहिँ यस्तो रहेछ यहाँको, एकदमै मोनास्ट्री एकदमै सुन्दर। यो चाहिँ जहिले पनि दार्जिलिङ आउँदाखेरि चाहिँ म बाहिरबाट खालि हेर्थेँ होइन, र आज चाहिँ यहाँनिर भित्र पस्नु एक्कासी मलाई मन लाग्यो, त्यही भएर म यहाँभित्र पसेर यसो भिडियो बनाइरहेको छु हजुरहरूको लागि। तपाईँहरूले पनि यसो हेरोस्, म खालि किन उयो गर्नु होइन, तपाईँहरूलाई पनि यसो यताको कस्तो आनन्दित वातावरणलाई चाहिँ तपाईँहरूले पनि महसुस गरोस् भनेर चाहिँ मैले यो सानो भिडियो बनाइरहेको छु। साथीहरू प्लिज भिडियोलाई चाहिँ लाइक कमेन्ट र सेयर चाहिँ गरिदिनुहोस् होला। अनि अगाडि चाहिँ हेर्नुहोस् बुद्धको मूर्ति यस्तो दामी बनाएको रहेछ गोल्डन कलरमा, मजाको। यहाँ चाहिँ शान्त वातावरण रहेछ एकदमै। यहाँबाट दार्जिलिङको पनि यहाँ रोड तपाईँहरूले देखिरहनु भएको छ, दार्जिलिङ जाने रोड। यहाँबाट एकदमै दामी दृश्य पनि देख्दो रहेछ। र चाहिँ घामले गर्दा चाहिँ अलिकति यहाँनिर ओझल परेको जस्तो भइरहेको छ। यता चाहिँ पहाड यस्तो सुन्दर, एकदमै दामी जग्गामा बनिएको छ यो गुम्बा चाहिँ, साह्रै मन पऱ्यो मलाई चाहिँ। यहाँको एरिया चाहिँ एकदमै दामी लाग्यो। र अगाडि गएर पनि तपाईँहरूलाई अलिकति यहाँको देखाउने छु, हेर्दै गर्नुहोस् ल भिडियोलाई। यहाँनिर चाहिँ हाम्रो दाजुहरूले चाहिँ यहाँनिर हल्का 4 बजी 3 बजीको चाय लिइरहेको छ। एकदमै सुन्दर लाग्यो मलाई यो जग्गा चाहिँ। यहाँनिर रोडदेखि माथिपट्टि पर्ने यो गुम्बा यहाँ चाहिँ यस्तो दामी बनाएको रहेछ। यहाँ सायद भर्खरै चाहिँ बनिँदै रहेछ, यति दामी रहेछ यहाँनिर चाहिँ। यहाँ फोटो खिच्ने छेउ जग्गा पनि रहेछ तपाईँको। यहाँनिर चाहिँ यहाँनिर बुद्धको चाहिँ यति दामी यो गोल्डन स्ट्याचु बनिएको रहेछ यहाँनिर। यहाँ डोनेसन बक्स पनि रहेछ, यति दामी। वान टाइम भिजिट चाहिँ गर्नै पर्ने छ तपाईँले यहाँनिर, यति सुन्दर रहेछ। तपाईँको भिडियो सिडियो बनाउनु पनि दिनेछ, फोटो खिच्नु पनि दिँदोरहेछ। यहाँनिर ग्याम्पोरा क्लिनिक पनि रहेछ, सायद यो गुम्बाको क्लिनिक होला, मेडिकल ट्रिटमेन्टहरू यसको लागि। एकदमै सुन्दर लाग्यो मलाई चाहिँ यो जग्गा। यहाँनिर चाहिँ मजाले लिभ टु लभ लेखेको रहेछ, सायद उहाँको चाहिँ यो प्रेममै जीवन भएको कारणले होला यहाँनिर फोटो पनि यस्तो दामी लेखेको रहेछ। यहाँभित्र चाहिँ टेम्पल रहेछ भनेर चाहिँ। दार्जिलिङ ट्रेन पनि आइरहेको छ यहाँ, दार्जिलिङ टोय पनि ट्रेन पनि आइरहेको छ। यहाँ तल चाहिँ दार्जिलिङ जाने रोड तपाईँको। यहाँ चाहिँ पहिलादेखि नै मलाई यहाँ आउनु मन लागेको थियो, तर म आउने चान्स पनि पाएको थिइनँ। तर आज चाहिँ म आइरहेको छु, एकदमै खुसी लागिरहेको छ यो ठाउँमा आउनु पाउँदाखेरि। यहाँ पर चाहिँ तपाईँले म्युजियम पनि रहेछ, त्यहाँनिर ट्रक पद्मापुरको म्युजियम पनि रहेछ। यहाँभित्र जानलाई चाहिँ तर तपाईँहरूले टिकट काट्नुपर्ने रहेछ टिकट काउन्टरमा। म चाहिँ अहिले अलिकति हतार भएकोले यहाँनिर चाहिँ पस्न पाइनँ, तर तपाईँहरू आउनुभयो भने चाहिँ यहाँनिर भिजिट गर्नु सक्नुहुनेछ। यहाँनिर चाहिँ भित्र म्युजियम रहेछ तपाईँको, यहाँ टिकट पर्दछ। यहाँ टिकट काउन्टर चाहिँ यहाँ तलपट्टि रहेछ। यहाँ टिकट काटेर चाहिँ तपाईँहरू भित्र पस्नुपर्ने छ। साथीहरू आउनुहोस्, तपाईँहरू पनि घुम्नु दार्जिलिङ आएको बेलामा यहाँनिर गुम्बामा बस्नुहोस्। एकदमै शान्त वातावरण छ, एकदमै मजा लाग्यो मलाई। अघि चाहिँ म यहाँ माथि गएको थिएँ, माथिबाट सिँढीबाट माथि गएको थिएँ, अहिले चाहिँ म यहाँ तल आएको छु। हेर्नुहोस् त दामी, एकदमै माथि चाहिँ मैदान जस्तो रहेछ, मजाको छतमा छ। यहाँ अगाडिपट्टि म्युजियम, कफी सप पनि छ, त्यो दामी छ। यहाँ हेर्नुहोस् यहाँ अगाडि पनि यस्तो राम्रो बनाएको रहेछ।
20 টাকা করে টিকিট, চলো।